14 अध्याय। अन्य भाषा नबोल्नेलाई पवित्र आत्माको काम नभएको भन्ने गर्दछन्। अरू मण्डलीको साथीभाइहरूले यसको उत्तर दिनुहोस्। ल, दिइहाल्छु नि म उत्तर। पहिला कोरिन्थीको किताब 12 अध्यायमा, 14 अध्यायमा आउनुहोस्, दिइहाल्नुहोस् भन्दा अझ म पनि दिइहाल्छु है त। पहिला कोरिन्थीको किताब 12 अध्यायको पढिदिनुहोस्, 28 पद पढ्नुहोस्। अब यता हेर्नुहोस्, पढ्नुभन्दा अगाडि 100 जना मान्छे यहाँ छ अरे, अनि 100 जना मान्छेकोमा चाहिँ यतापट्टिको एउटा मान्छेले भन्यो अरे, कतिले जुत्ता लगाएछन्, कतिले लगाएनछन् भन्यो भनेदेखि सबैको खुट्टामा जुत्ता छ कि छैन भन्नुहोस् सबैजना। सिम्पल कुरा हो। 100 जना मान्छे यता छन्, अनि यताको मान्छेले भन्छ कतिले खुट्टामा जुत्ता लगाएछन्, कतिले लगाएनछन् भनेपछि सबैको खुट्टामा जुत्ता छ भनेको छैन भन्नुहोस् न। किन उसले देखेर भन्दैछ नि त कतिको खुट्टामा जुत्ता रहेछ, कतिकोमा छैन भनेपछि कतिकोमा जुत्ता छ, कतिकोमा छैन। अब त्यस्तै प्रकारले बाइबलले पहिला कोरिन्थी 12 अध्यायको 28 पदमा के भन्छ पढ्नुहोस्।
तर अनुवाद गर्ने कोही छैन भने,
होइन, 28 पद पढ्नुहोस्।
अनि परमेश्वर मण्डलीमा कतिलाई नियुक्त गर्नुभयो?
अब कतिलाई भन्ने शब्द आयो, बिस्तारै पढ्नुहोस्। परमेश्वरले मण्डलीमा कतिलाई नियुक्त गर्नुभएछ? कतिलाई भनेको सबैलाई कि कतिलाई भन्नुहोस्? सजिलो छ नि भन्नु। सबैलाई भनेको छ कि कतिलाई भन्नुहोस्? कतिलाई। अब यहीँबाट छुट्टिएको, परमेश्वरले मण्डलीमा कतिलाई, अनि पढ्नुहोस्, पहिले प्रेरितहरू।
पहिले प्रेरितहरू, दोस्रो भविष्यवक्ताहरू,
अब भन्नुहोस् सबैजना प्रेरित हुन्छ भन्नुहोस्? हुँदैन। सबै भविष्यवक्ता हुन्छ? बुझिहाल्यो। त्यहाँदेखि पढ्दै जानुहोस्।
तेस्रो शिक्षकहरू, त्यसपछि सामर्थ्यका कामहरू, तब निको पार्ने वरदानहरू, सहायताहरू, अगुवाई गर्ने कामहरू र किसिम किसिमका भाषाहरू।
यस्तो शिक्षकहरू, कामहरू, वरदानहरू, सहायताहरू, कामहरू, भाषाहरू। बस अझै पढ्दै जानुहोस्।
के सबै प्रेरितहरू हुन्?
होइन नि त, म उत्तर दिँदैछु भाइ, भन्दै जानुहोस्।
के सबै भविष्यवक्ताहरू हुन्?
होइनन् हजुर, होइनन् हजुर,
के सबै शिक्षकहरू हुन्? के सबै सामर्थ्यका काम गर्नेहरू हुन्?
गर्दैनन् नि हजुर,
के सबै सबै निको पार्ने वरदानहरू छन्?
कहाँ हुन्छ र हजुर,
के सबैले विभिन्न भाषाहरू बोल्छन्?
कहाँ बोल्छन् र हजुर, गर्दैनन् नि हजुर।
के सबैले अनुवाद गर्छन्? तर सबै असल वरदानहरूका निम्ति उत्सुकतापूर्वक लालसा गर।
अब अझै यतापट्टि आउनुहोस्, 13 अध्यायमा आउनुहोस्। अब अन्य भाषा मण्डलीमा धेरैवटा मण्डली आउँदैछन् अनि आज बोल्दैछन्, उनीहरूले अन्य भाषा बोलेको भन्दैछन्। तर बाइबलले के भन्छ भनेदेखि चाहिँ अन्य भाषा बोलिसकेपछि त्यो बोल्ने व्यक्तिले, बोल्ने विशेष व्यक्तिले चाहिँ बुझ्छ र परमेश्वरले बुझ्नुहुन्छ भनेर लेखेको छ। त्यो चाहिँ 14 अध्यायको 2 पद पढ्नुहोस्।
किनकि जसले अन्य भाषा बोल्छ उसले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्छ, किनभने कसैले पनि बुझ्दैन, तर आत्मामा उसले रहस्यहरू भन्छ।
बोल्छ होइन, बोल्छ, बुझ्दैन। अब बोल्छ भन्छ बाइबलले, हेर्नुहोस्, बोल्दैन भनेको छैन, तर ऊ र परमेश्वरको बिचको कुरा भने एक। अब त्यो बोल्ने व्यक्ति मण्डलीमा आएछ, हेर्नुहोस् है, अन्य भाषा बोल्दैन भनेको छैन, बाइबलले बोल्छ भनेको छ। तर ऊ र परमेश्वरको बिचको कुरा भन्यो, कसैले बुझ्दैन भन्दैछ। अब मण्डलीमा आएर बोल्न थाल्यो भने मानिलिउँ बाइबलले भन्दैछ, 11 पद पढ्दैछु, यसकारण मैले त्यस आवाजको अर्थ बुझिनँ भने त्यस बोल्ने मानिसका निम्ति म परदेशी ठहरिनेछु र मेरा निम्ति त्यो बोल्ने मानिस पनि परदेशी ठहरिनेछ भन्यो। अब त्यसो भनिसकेपछि 18 पद पढ्नुहोस्। पावलले चाहिँ के भन्दछ? उसले बोल्दै कि बोल्दैन पढ्नुहोस्।
म मेरा परमेश्वरलाई धन्यवाद चढाउँछु, तिमीहरू सबैभन्दा बढी म भाषाहरू बोल्दछु।
पावलले बोल्दो रहेछ। अब सुन्नुहोस् है, त्यसले गर्दा बाइबलमा हामीले कहिले पनि कुनै मण्डलीलाई एकदम सिधासिधी भनिहाल्नु हुँदैन, हाम्रो भन्ने अधिकार पनि छैन, किन बाइबलमा लेखेको छ। पावलले भने म सबैभन्दा ज्यादा बोल्दछु भन्यो। अनि भाषा चाहिँ के रहेछ भन्दा ऊ र परमेश्वरको बिचमा चाहिँ बुझिन्छ, अरूले बुझ्दैन नै भन्यो। अब त्यही कुरो चाहिँ मण्डलीमा ल्यायो भनेदेखि 23 पद पढ्नुहोस्।
यसै कारण यदि सारा मण्डली एक ठाउँमा भेला भएको छ र सबैले भाषाहरू बोले भने, साथै अन्जानहरू अविश्वास नगर्नेहरू भित्र आएका छन् भने, के तिनीहरूले तिमीहरू बौला रहेछौ भन्ने छैनन् र?
यसै कारण छ बोल्यो भने अन्जानहरू भने ल हेर्नुहोस् त, अहिले तपाईँ र म चाहिँ सबै यहाँनिर चाहिँ नेपाली बोल्न छोड्यौँ, अनि हामी चाहिँ चाइनिज पनि होइन, इङ्ग्लिस पनि होइन, बङ्गाली पनि होइन, के भाषा बोल्न थाल्यौँ, सबै जोडजोडी कराउन थाल्यो। बाहिरबाट दुईजना मान्छे आयो, त्यो होइन यो के हो, सबैजना मान्छे बोलेको बोलेकै छ, बुझ्नु केही पनि छैन। हामीलाई त के भन्दो रहेछ भन्नु सबजनाले? बौला भन्दो रहेछ। त्यसले गर्दा बाइबलले भनेछ, त्यसरी बौला भनी माग्नुभन्दा त बुझ्ने भाषामा 5वटा शब्द बोल्छु।
बोल्छु सबैले बुझुन् न भनेपछि कुरा बिट माऱ्यो कि मारेन भन्नुहोस्। अब अर्को कुरा भन्छ, बोल्छु कि बोल्छु भनेर कोही बोल्न चाह्यो भने अनुवाद गरोस् न त भन्नु पनि लेखेको छ कि छैन भन्नुहोस्। अब कुरा सक्यो। त्यसले गर्दाखेरि अब पावलले भन्यो कतिले बोल्छन् कतिले बोल्दैनन्, त बोलेन भन्दैमा ऊ क्रिस्चियन होइन भनेर कसैले भन्न सक्दैन, कि कतिले मात्रै बोल्छ। अनि फेरि बोलेको कुरा एक त बुझिँदैन, ऊ र परमेश्वरको बिचको कुरा हो। तेस्रो कुरा, त्यसरी नबुझ्ने भाषामा बोल्नुभन्दा बुझ्ने पाँचवटा भाषामा बोलेको राम्रो हो, न त बाहिरको मान्छेले मन बौला भनेर छन्, अनि बिच नबिच थाहा किन बौला भन्ने मान्नु। त्यसले गर्दा बुझ्ने भाषामा पाँचवटा शब्द बोलेको राम्रो हो। त्यसले गर्दा यहाँनिर कहाँ लेखेको रहेछ भनेदेखि चाहिँ कसैले पाउनुभयो मलाई सिकाउनुहोस् त्यसले। अनि 20 पद पनि पढ्नुहोस्
भाइहरू हो, समझमा केटाकेटी नबन, तरै पनि खराबीको विषयमा चाहिँ तिमीहरू बालक बन, तर समझमा चाहिँ पुरा बढेको मानिस बन।
भाइहरू। अब यहाँ भन्छ बुझ्ने भाषामा पाँचवटा शब्द बोल भनेको रहेछ। कहाँ छ हजुर? लु पढिदिनुहोस् कसैले।
तरै पनि मण्डलीमा अन्य भाषामा 10,000 शब्द बोल्नुभन्दा त
तरै पनि भाषामा हेर्नुहोस् है, परमेश्वरको पवित्र आत्माले भनेको है 10,000वटा भाषामा 10वटा शब्द बोल्नुभन्दा
बरु अरूलाई पनि सिकाउन सकौँ भनेर आफ्नो समझले 5वटा शब्द बोल्नु नै म चाहन्छु।
सकौँ भनेर समझले अब सक्यो। त्यो त मैले त अब सुन्नुहोस्, 12 जना प्रेरितले बोल्नै पर्छ भनेर काहीँ शिक्षा पनि दिएन। अनि प्रभु यीशु मसीहले पनि अन्य भाषामा बोल्नु भएन। अनि त्यति बेला प्रभुले के कारण दिएर त्यो भाषा दिनुभयो? अन्य जातिहरूको बिच एउटा गवाई हुन्छ भने दिनुभयो। अहिले बोले पनि नबोले पनि, तर प्रभु यीशु मसीहलाई पाएको छ र विश्वास गरेको छ भने, पापदेखि भागेर गएको छ भनेदेखि त्यो मान्छेको निम्ति स्वर्ग खुला हो। अब एउटा पद पढ्छु म। त स्वर्गले चाहिँ भाषा बोल्छ कि बोल्दैन भनेर हेर्दैन, जिउचाल कस्तो छ भनेर हेर्दैन। स्वर्गले चाहिँ एउटै कुरा हेर्छ, पापदेखि भाग्छ कि भाग्दैन। दोस्रो तिमोथी 2:19 पद पढ्नु।
तरै पनि परमेश्वरको जन दृढतापूर्वक खडा रहन्छ, जसमा यो छाप लागेको छ, प्रभुले उहाँका आफ्नाहरूलाई चिन्नुहुन्छ अनि ख्रीष्टको नाम लिने हरेक जन अधर्मबाट अलग रहोस्।
तरै पनि रहन्छ, लागेको छ, चिन्नुहुन्छ जन। हो, स्वर्गले चाहिँ त्यति मात्रै चिन्छ, अधर्मदेखि चाहिँ भाग्दैन। रुपियाँ पैसामा लडाइँ छ, आज चर्चको जिम्मेवारी कुटाकुट छ, अनि दुई तिनवटा चर्च फुटाएर जाँदैछन्, अनि अन्य भाषामा प्रोत्साहन दिँदैछन् भनेदेखि चाहिँ याद गर्नुहोस्, यो संसारको लागि मात्रै फाइट हो, माथि पुग्दाखेरि जिरो हुन्छ, पुग्न पनि सकिँदैन। किनभने भाषा प्रमुख होइन, प्रेम प्रमुख हो। सिद्धताको गाँठो प्रेमको बन्धनमा बस्नु चाहिँ ठुलो कुरा हो, अनि पापदेखि भाग्नु चाहिँ सबैभन्दा ठुलो कुरा हो। अब अर्को रहेछ, बप्तिस्मा लिएको हात रखाई सेवा नगरेकोलाई फेरि बप्तिस्मा दिनुपर्छ कि पर्दैन, कि हात रखाइलाई सेवा मात्र गर्दा हुन्छ? त्यो त एकदमै सजिलो छ, झन्डै झन्डै तपाईँले जानिसकेको रहेछ। बप्तिस्मा त लिइसकेको छ, हात रखाइ मात्रै लगायो, यति मात्रै हो। अब रिलेसनमा बस्नु किन पाप हो? पहिला कोरिन्थी 6 अध्यायको 18 पद पढ्नुहोस्। पहिला कोरिन्थी 6:18।
व्यभिचारदेखि भाग,
हेर्नु त, अब जो व्यभिचारदेखि भाग भन्दैछ, तपाईँ चाहिँ रिलेसनमा बस्नु पाप हो कि होइन भनेर जिस्किबस्नु हुँदैछ। सिंहको छेउमा गएर बाख्रा हो कि यो मृग हो, तपाईँलाई चराचिरी पास छ। बाइबलले सफा बताउँदैछ व्यभिचारदेखि भाग भनेर। अनि व्यभिचार पनि कतिको व्यभिचार भन्दा कुनै मरदले कुनै स्त्रीले नराम्रो आँखाले कुनै केटा र केटीलाई हेऱ्यो भने आत्मामा व्यभिचार गरिसकेको हुन्छ। र त्यति साह्रो सेन्सिटिभ, सजग, सक्रिय पवित्र आत्माले सचेत गराउँदैछ भनेदेखि केटाकेटी सँगै बस्दा हुन्छ भनेर आउँछ। त्यो त तपाईँको त त्यो त पापको निम्ति निस्नु खोजे जस्तो मात्रै हो। अनि एकदमै हुँदैन, सशक्त हुँदैन। बिहा नगरिकन केटाकेटी सँगै बस्यो भने फर्निकेसन हुन्छ, परस्त्रीगमन हुन्छ। बिहा गरिसकेर अर्को स्वास्नी लोग्नेसँग गयो भने व्यभिचार भन्छ। कुनै क्रिस्चियन प्रभुलाई पाएको मान्छे संसारसँग सम्पर्क छ भने त्यो पनि बराबर जेठी कान्छी गएको जत्तिकै हो, त्यो पनि व्यभिचारै हो। याकुबको किताब 4 अध्यायको 4 पदमा लेखेको छ, पढ्नु।
तर उहाँले बढी अनुग्रह दिनुहुन्छ। हे व्यभिचार र व्यभिचारिणीहरू हो,
हे व्यभिचारिणी र व्यभिचारिणीहरू, संसारसँगको मित्रता चाहिँ
संसारसँगको मित्रता चाहिँ परमेश्वरसँगको शत्रुता हो।
देख्नुभयो। त्यसले गर्दा धेरै स्वास्नी ल्याउनु र धेरै लोग्ने ल्याउनुलाई मात्रै व्यभिचार भन्दैन। संसारसँग, संसारको पाँचवटा साङ्ला हुन्छ। कतिवटा साङ्ला भन्नुहोस्? एउटा क्रिस्चियन बाइबल पढ्छ तर न्युज पेपर ज्यादा पढिबस्छ भने चल्न पाइकन संसारको कुरा चाहिँ आज संसारको कुराले तान्दै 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 लगेको हुन्छ। त्यसलाई सञ्चार प्रणाली भन्छ, एउटा साङ्लो। अर्को चिकित्सक प्रणाली, दबाई पानी खानु राम्रो कुरा हो, तर ज्यादा दबाई पानीमा भर पर्न थाल्यो भनेदेखि ज्यादा दबाई पानी ज्यादा खायो भने कतिजना मान्छे त अब ड्रग्स पनि सुरु हुन्छ अथवा मादक पदार्थ भइसकेको हुन्छ उसको निम्ति। अनि चिकित्सक प्रणालीलाई पनि शैतानले हातमा लिएको कारणले गर्दा त्यही कैँचीले ट्युमर काटेर फ्याँक्छ, अनि कतिजना त्यही कैँचीले नानी पनि एबर्सन गरेर फ्याँक्ने भएको हुन्छ। त्यसले गर्दा ज्यादा त्यसभित्र पस्यो भने मान्छे बिग्रेर जान्छ। त्यसले गर्दा हामी पहिला कोरिन्थी 7 अध्यायको 31 पद पढ्नुहोस् इङ्ग्लिसमा, use the world but not abuse it भन्छ। संसारलाई चाहिँ प्रयोग चाहिँ गर तर दुरुपयोग नगर भनेर। त्यसको मतलब दबाई पानी खानुपर्छ, ज्यादै दबाई पानीमा भरोसा गरेर जानु हुँदैन। एक प्रार्थना गर्नुपर्छ, पश्चाताप हुनुपर्छ, खबर कागज पढ्नुपर्छ। तर खबर कागज पढेको पढेकै पढेको पढेकै भित्र पस्यो भने बाइबल पढ्ने टाइम हुँदैन। त्यहाँबाट मान्छे त्यहीँबाट बिजनेस धन्दा संसारको जादु टुना मुना कसरी कपाल पलाउने कसरी तिलकोटी हटाउने सबै हुँदै हुँदै ब्युटी कसरी हुने त्यहीँ लेखिदिएको हुन्छ। त्यहाँबाट मान्छे पस्दै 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 अर्को साङ्लोले तानेर त्यसलाई भित्र लान्छ र त्यहाँबाट चाल नपाइकन मान्छे चाहिँ बाइबलको कुरा हुँदैन, या त न्युज पेपरको कुरा हुने भयो। कुन चाहिँ पार्टीले कति सिट ल्यायो, कुन चाहिँ पार्टीको नेता कुन चाहिँ, कुन चाहिँ पार्टी कहाँ बस्छ, सबै फटफट बताउन सक्छ, तर बाइबलको पद भन्यो भने एउटा पनि भन्न सक्दैन। यो चाहिँ सञ्चार प्रणाली। सञ्चार प्रणाली एउटा मुसाको दुलो जस्तो हो, चिकित्सक प्रणाली एउटा मुसाको दुलो जस्तो हो, त्यहाँबाट भित्र लगेपछि पढारमा पुर्याउँछ। शैक्षिक प्रणाली पढ्नुपर्छ, तर मान्छे कतिजना ज्यादा हुँदै हुँदै क्लास 10 9 पुगिसकेपछि लो बाँदरबाट मान्छे भएको पुच्छर हराएको टुङ्के छाउँ भन्नु पनि सिकाउँछ। त्यहाँबाट मान्छे बाँदरबाट पो भएको रहेछ भनेर भनिसकेपछि विज्ञानको वरिपरि जान्छ। ज्यादा पढ्न थालेपछि अनि त्यसलाई डक्टर इन्जिनियरहरू बिस्तारै धेरैजना डक्टर इन्जिनियर विश्वासदेखि तर्केर बिस्तारै भएको हुन्छ। किनभने ज्यादा संसारको पढाइले आज विश्वासदेखि मान्छेलाई तर्काएर लगिदिन्छ हो। अब अर्को चाहिँ राजनैतिक प्रणाली भन्नुहोस्। राजनैतिक प्रणाली पनि फेरि शैतानको एउटा अर्को एउटा मुसाको दुलो जस्तो हो। जब संसारमा इमानुएलको झन्डा बोकेर स्वर्गको राज्यको प्रचार गर्नेहरू चाहिँ आज पार्टीमा लाग्यो, पार्टीमा संलग्न भयो, पार्टीमा नाम लेखाएर पार्टीको चर्चा ज्यादा गर्न थाल्यो भनेदेखि राजनैतिक पार्टीमा बिस्तारै पसेर गइसकेपछि दानियलको किताबमा पल्टाउनु समय छैन। दानियलको किताबमा आज राजनैतिक पार्टीलाई चाहिँ भालु जस्तो भनेको छ, चितुवा जस्तो भनेको छ, सिंह जस्तो भनेको छ, अनि आज डरलाग्दो अजिङ्गर पशु जस्तो भनेको छ। अनि आज हामीले पो संसारको राजनैतिक पार्टीलाई चाहिँ राम्रो देख्छौँ, तर दानियलको किताब 7 अध्यायमा र 3 अध्यायमा जाँदाखेरि चाहिँ चितुवा जस्तो भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ संसारको कुन चाहिँ शासकले भयो भयो सबै मिलेर खाउँ भनेको छ अहिलेसम्म कहीँ चितुवाले कहीँ पनि मासु मारेर सबजनालाई बोलाएर खुवाएको देखेछ? अलिअलि छिटा छिटी मात्रै उनीहरूले गर्छ। फेरि सिंहले मासु शिकार गरिसकेपछि आओ आओ जङ्गलका सबै पशु प्राणी भोज भत्यार भयो आओ भन्ने सुनेको छ? ऊ अगाइसकेपछि छरिएको मात्रै अरूले पाउँछ। संसारको शासक चाहिँ त्यस्तो भनेको छ। त्यही त हामीले हेर्दा चाहिँ दामी दामी पार्टी लाग्छ, स्वर्गको दृष्टिकोणमा चाहिँ भालु जस्तै, चितुवा जस्तै, अनि आज डरलाग्दो पशु जस्तै देखिरहेको हुन्छ। त्यसले गर्दा हामी कहिले पनि राजनीतिक प्रणालीमा पस्नु हुँदैन, सरकारको अधिनियमभित्र बस्नुपर्छ, अनि हामी खालि स्वर्गको राज्यको प्रचार गर्ने मौका पाउँछौँ। कति किसिमको भयो? 5 किसिमको भयो। अब अहिले कहाँ पुगेको थिएँ मैले एउटा पद पढ्न लागेको
अनि यस संसारसँग
थिएँ? त्यही हो, त्यही हो।
व्यवहार राख्नेहरू पनि व्यवहार नराख्नेहरू झैँ होऊन्, किनकि यस संसारको रीति बितेर जान्छ।
राख्नेहरू पनि अब इङ्ग्लिसमा कसरी पढ्नुहोस्?
And they that use this world
And they that use this world
as not abusing it,
as not abusing it
for the fashion of this world passeth away.
for the fashion of this world भनेको चाहिँ यो संसारलाई आज प्रयोग चाहिँ गर, दुरुपयोग चाहिँ नगर। दबाई खाऊ तर प्रभुलाई नबिर्स। शिक्षा पढ, शिक्षा पनि हासिल गर, तर बाँदरबाट मान्छे भएको नबन। न्युज पेपर पढ तर भित्र पार्टी पोलिटिक्समा नपस। सरकारको अधीनमा बस तर आज मुर्दाबादको झन्डा जिन्दाबादको झन्डा लिएर नहिँड। यस्तो कुराहरू सिकाउँछ। त्यसले गर्दा धेरैजना क्रिस्चियनहरूको चाहिँ आज हाम्रो मण्डलीमा त सायद त्यसो गर्छन् गर्दैनन्, धेरैजना संसारको क्रिस्चियन आइतबार चर्चमा एकछिन बसिसकेपछि त्यहाँबाट हप्ताभरि संसारै हेरेर बसिरहेको हुन्छन् टिभीको अगाडि। यति हो टिभी बोकेर चाहिँ हिँडेको देखिनँ मैले, बोक्नु अब पछाडि पछाडि बोकेर हिँड्छ होला मान्छेहरू। अब मोबाइल त आइगयो, अब पछाडि सायद टिभी बोकेर जस्तो छातीमै बोकेर हिँड्छ जस्तो लाग्दैछ मान्छे। त्यति साह्रो एक हो, त्यसले संसारले खाइसकेको भएको छ। अब यो एउटा रहेछ, यो चाहिँ मैले अलिकति मजाले बुझिनँ, यसो भनेको छ। अब तपाईँ।